आज मैले ब्याङ्क इन्सुरेन्स रिलेटेड कुरा गर्नेछु। ब्याङ्क इन्सुरेन्स के हो र यसका विभिन्न तथ्यहरू, विभिन्न कुराहरू मैले आज राख्ने प्रयास गर्नेछु। ब्याङ्क इन्सुरेन्सको सबभन्दा पहिले त के हो यो भन्ने नै हामीले बुझ्नुपर्छ। ब्याङ्क, यसको मिनिङ हाम्रो जुन ब्याङ्क हो र एस्योरेन्स which denotes insurance, र यो दुईटा शब्द मिलेर ब्याङ्क इन्सुरेन्स बनेको हो। Bank insurance denotes partnership between insurance company and banking institution भनेर डेफिनेसन गरिएको छ भने एल्किन्टन ले डिफाइन गरेको ब्याङ्क इन्सुरेन्स रिलेटेड हामीले हेर्ने हो भने bank insurance is basically the provision of and selling of banking and insurance product by same organization under same roof. एउटै अर्गनाइजेसन अन्तर्गत, एउटै रुफ अन्तर्गत रहेर ब्याङ्किङ र इन्सुरेन्स प्रोडक्ट दुइटै बेचिनेलाई, दुइटै बिक्री गर्नेलाई हामी ब्याङ्क इन्सुरेन्स भन्न सक्छौँ भनेर यहाँ भनिएको छ। म्युनिक री ग्रुपले पनि डिफाइन गरेको छ यसलाई पनि। इन्सुरेन्स रेगुलेटरी डेभलपमेन्ट अथोरिटी आइआरडिएले पनि bank insurance refers to the bank acting as corporate agents for insurer to distribute insurance products भनेर डिफाइन गरेको हामी पाउन सक्छौँ। वर्ल्ड ब्याङ्कले पनि डिफाइन गर्दाखेरि के भन्यो भने the process of using a bank's branches, sales network and customer relationship to develop sales of insurance product भनेर वर्ल्ड ब्याङ्कले पनि डिफाइन गरेको छ। वर्ल्ड ब्याङ्कले केसम्म पनि भनेको छ भने is not simply a sales technique, more than that it is a development channel. यसलाई एउटा डिस्ट्रिब्युसन च्यानलको रूपमा पनि ब्याङ्क इन्सुरेन्सलाई लिएको छ। अब ओरिजिनको कुरा हामीले गर्ने हो भने ब्याङ्क इन्सुरेन्सको यो 1980s तिर यो फ्रान्समा भएको हामी पाउन सक्छौँ। विभिन्न विद्वानहरूको अध्ययनलाई अध्ययन गर्दाखेरि ब्याङ्क फ्रान्समै फ्रान्सको हिस्टोरिकल डेभलपमेन्ट हेर्दाखेरि ड्यानियलले के भन्छ भने 1995मा तीन भागमा विभाजन गर्न सकिन्छ यो ब्याङ्क इन्सुरेन्सलाई। त्यहाँ जुन फ्रान्समा डेभलप भयो, एउटा त अप टु 1980s, जहाँ provide only insurance product strictly linked to their traditional activity. जुन ट्रेडिसनल एक्टिभिटी थियो त्यो कहाँसम्म त भन्दाखेरि 1980सम्म, होइन? जस्तै related to consumer credit or mortgages, यो रिलेटेड हुन्थ्यो कार्यहरू भने second stage starts in early 1980s, होइन? 1980को सुरुवाततिर हेर्ने हो भने when banks begin to offer life insurance products with a saving function, सेभिङको कार्यहरूमा एउटा लाइफ इन्सुरेन्स पनि दिने गरेको थियो भनेर हामी हेर्न सक्छौँ। जहाँ सेभिङको एकाउन्टहरू खोल्थ्यो त्यहाँ लाइफ इन्सुरेन्स पनि दिन्थ्यो। थर्ड स्टेज हामीले हेर्ने हो भने end of 1980s with a real boom in the 90s, 1990s, होइन? Bank can offer wide range of insurance products also with high financial content, होइन? जसमा इन्डेक्स, युनिट लिङ्क्ड पोलिसीहरू पनि यो त्यतिखेर सुरुवात गरिएको हामी पाउन सक्छौँ। युएसए हामीले हेर्ने हो भने स्टार्ट्स कहिले भयो त ब्याङ्क इन्सुरेन्स 90sतिर यो स्टार्ट्स भएको छ। It also on the rise in Canada, Mexico and Australia. हामीले ब्याङ्क इन्सुरेन्सकै हेर्ने हो भने bank insurance represents अब 65% premium income in life insurance in Spain, 60% in France, 50% in Belgium and Italy. यसरी लाइफ इन्सुरेन्सले के अरे यो ब्याङ्क इन्सुरेन्सले राम्रो प्रिमियम इन्कम गरेको हामी पाउन सक्छौँ। गभर्मेन्ट अफ इन्डियाको हामीले हेर्ने हो भने इन्डियातिर नोटिस निकाल्यो यो 3 अगस्त 2000मा, जहाँ acceptable form of banking under the Banking Regulations Act 1949, 1949 अन्तर्गत को यो जुन एक्ट छ ब्याङ्किङ रेगुलेसन एक्ट, त्यस अन्तर्गत ब्याङ्क इन्सुरेन्सलाई एक्सेप्ट गरेको हामी पाउन सक्छौँ। Reserve Bank of India too has approved bank insurance by allowing banks to offer physical infrastructure to insurance company. जसरी आफ्नो प्रेमिसेसमै इन्सुरेन्स काउन्टर राख्ने भनेर यो रिजर्भ ब्याङ्क अफ इन्डियाले स्वीकृति दियो, एप्रुभ गर्यो, होइन, within the premises of some selected branches, allowing them to sell their insurance products to the bank's customer. ब्याङ्कको कस्टमरलाई इन्सुरेन्स बेच्न पाउने गरी के गरियो त? प्रेमिसेस दिइयो। र these banks in exchange earn referral fees based on the premium collected. र त्यो रेफर गरिदिए बापतको फिस अलिअलि पाउँथ्यो। टाइप्स अफ ब्याङ्क इन्सुरेन्स हामीले हेर्ने हो भने with risk participation, without risk participation. Without risk participation अन्तर्गत referral arrangement, deposit linked advanced insurance products, corporate agency of insurance products. यसरी हामी टाइप्स हेर्न सक्छौँ। यसको डिटेलमा हामी जाँदाखेरि विथ रिस्क पार्टिसिपेसन अन्तर्गत business is done through a subsidiary of bank, होइन, सब्सिडियरी, ब्याङ्कको subsidiary which may be entirely held by bank या त इन्टायरली हेल्ड हुन्थ्यो or it may have certain share in it, या त त्यो कम्पनीमा केही सेयर हुन्थ्यो, होइन। यो पुरै रिस्क हुन्थ्यो, हायर इन्कम हुन्थ्यो ब्याङ्कको, होइन। Risk is also higher as a claim has to be tolerated by the bank on its own. ब्याङ्कले नै के गर्नुपर्ने त? क्लेम पनि पेमेन्ट गर्नुपर्ने भन्ने थियो। यसमा यो टाइपमा हामी पाउन सक्छौँ विथ रिस्क पार्टिसिपेसन अन्तर्गत। Without risk participation, banks act as an agent of the insurance company. यसमा इन्सुरेन्स कम्पनीको एजेन्ट भएर ब्याङ्कले काम गरिदिने। Bank earns a fee income for mobilizing insurance business. Claim borne by bank are passed on to the insurance company. यसरी हामीले फीको आधारमा ब्याङ्कले गर्ने काम जुन भयो विदाउट रिस्क पार्टिसिपेसन, होइन। अब यसको पनि तीनवटा हामीले form: referral arrangement, deposit link, advance linked insurance product, corporate agency of insurance products. यसको पनि विदाउट रिस्क पार्टिसिपेसनलाई पनि हामी हेर्न सक्छौँ, जसमा रेफरल एरेन्जमेन्ट। अब यसमा के भयो भने the employee of insurance company take assistance from the banker for selling their products to the bank customer. Employees of insurance company, assistance from bankers, होइन, assistance by bank offer premises in exchange for commission. अब के भयो त? ब्याङ्क अफर्स प्रेमिसेस, होइन, प्रेमिसेस दियो, आफ्नो ठाउँ दियो, जुन अघि हामीले कुरा गऱ्यौँ। Deposit link, advance link insurance products दिँदाखेरि products are directly link to the bank's deposit or credit. ब्याङ्कमा डिपोजिट गर्दाखेरि त्योसँग नै या लोन लिँदा पनि त्योसँग नै सम्बन्धित भएर आउने हुन्थ्यो। Corporate agency of insurance product, bank may become a corporate agent, जुन अघि हामीले कुरा गऱ्यौँ। One life and one general insurance, आइआरडीको guideline अनुसार इन्डियामा पनि हामीले के हेर्न सक्छौँ भने कर्पोरेट एजेन्टको रूपमा काम गर्न सक्ने भनेर हामी बुझ्न सक्छौँ। Selected employees are provided with insurance training as specified by IRDA. After meeting the requirement of IRDA exams, they become capable of being insurance agent for selling insurance products. आइआरडीको exam दिनुपर्ने र इक्जाम दिइसकेपछि त्यो व्यक्ति क्यापेबल हुने र ब्याङ्कको तर्फबाट एउटा एजेन्टको रूपमा काम गर्ने, ब्याङ्कले एजेन्टको रूपमा काम गर्ने भन्नेसम्म हामी एउटा टाइप ब्याङ्क इन्सुरेन्सको हेर्न सक्छौँ। अब युटिलिटिज अफ ब्याङ्क इन्सुरेन्स हामीले हेर्दाखेरि इन्सुरेन्स कम्पनीको तर्फबाट युटिलिटिज र ब्याङ्कको तर्फबाट युटिलिटिज, यो दुईटा कुरा कस्तो के छ त यसमा? As a sources of fee based income, होइन, ब्याङ्कको लागि हामीले हेर्ने हो भने एउटा राम्रो फी आउँछ, होइन, कमिसन भनौँ या एजेन्सी फी भनौँ, होइन, आउँछ। प्रोडक्ट डाइभर्सिफिकेसन, विभिन्न प्रोडक्टहरू ब्याङ्कले पनि बेच्न पाइयो, होइन? लाइफ इन्सुरेन्स आफ्नो त छँदैछ, life insurance, medical insurance, car insurance, home and content insurance, endowment policies, annuities, education plan, depositors insurance, credit shield and travel insurance। यो सबै प्रोडक्ट डाइभर्सिफाई, होइन, डाइभर्सिफिकेसन, विभिन्न प्रोडक्टहरू बेच्न पाइयो भन्ने हामी पाउन सक्छौँ। Building close relation with customers, होइन? अब मल्टिपल सर्भिस दिँदाखेरि आफ्नो क्लाइन्टलाई, ब्याङ्कको क्लाइन्टलाई मल्टिपल सर्भिसहरू दिँदाखेरि पक्कै पनि कस्टमर्स सेटिस्फाई हुन्छ र रिलेसन राम्रो हुन्छ भन्ने पनि हामी हेर्न सक्छौँ। यसरी ब्याङ्कको तर्फबाट हेर्न सकिन्छ भने इन्सुरेन्स कम्पनीको तर्फबाट युटिलिटिज हेर्दाखेरि स्टिफ कम्पिटिसन, होइन? अब सबै इन्सुरेन्स कम्पनीहरूलाई अगाडि बढ्नु छ, अगाडि बढ्नुपर्ने हुन्छ र त्यस्तो बेलामा ब्याङ्क इन्सुरेन्स भनेको एउटा के हो त? New strategy in the form of bank insurance अगाडि बढ्नलाई। हाई कस्ट अफ एजेन्ट, होइन, एजेन्टको कस्ट, होइन, एजेन्सी कमिसन भन्दा नोमिनल कस्टमा पनि यो ब्याङ्क इन्सुरेन्स अन्तर्गत डिस्ट्रिब्युसन च्यानलको रूपमा काम गर्न सकिन्छ भनेर हामी यो ब्याङ्क इन्सुरेन्सले लिन सक्छौँ। रुरल पेनिट्रेसन, होइन? अब ब्याङ्कको ब्रान्चहरू गाउँघरतिर पनि हुन्छन्, गाउँ गाउँमा हुन्छन्। त्यस्तोमा त्यो ब्याङ्क मार्फत रुरल एरियामा पनि पुग्न सकिन्छ। रुरल एरियाका व्यक्तिहरू जुन अवेर हुँदैन, तिनीहरूलाई अवेर गराएर आफ्नो प्रोडक्टहरू सेल गर्न सकिन्छ भन्ने पनि युटिलिटिज हामी हेर्न सक्छौँ भने मल्टी च्यानल डिस्ट्रिब्युसन, जुन ब्याङ्क इन्सुरेन्ससँग लिमिटेड जुन च्यानलहरूको साटो अब ब्याङ्कसँग भइसकेपछि larger number of customers, there was a need to discover bank insurance as a distribution model, होइन? जति कस्टमर्सहरू ब्याङ्कसँग छ, त्यो सबै कस्टमरहरूलाई इन्सुरेन्स अफर गर्न पाइयो भन्ने हो। टार्गेटिङ मिडल इन्कम कस्टमर्स। अब मिडल सबै इन्सुरेन्स कम्पनीहरू सबै क्लाइन्ट कहाँ पुग्न सक्छ भन्ने छैन, तर सबै क्लाइन्टहरू ब्याङ्कसम्म त पुग्न सक्छ भन्ने हो। मिडल क्लासका व्यक्तिहरू पनि, पुवर क्लासका व्यक्तिहरू पनि इन्सुरेन्ससम्म पुग्छ र त्यस्तोहरूलाई पनि टार्गेट गर्न सकियो, त्यो ब्याङ्कको नेटवर्क अन्तर्गत टार्गेट गर्न सकियो र तिनीहरूलाई पनि इन्सुरेन्स बेच्न सकियो भन्ने हिसाबले यो युटिलिटिज हामी हेर्न सक्छौँ। अब विभिन्न बिजनेस मोडलहरू, विभिन्न बुक्सहरू, विभिन्न लेखहरू, विभिन्न विद्वानको रिसर्चहरू हामीले अध्ययन गऱ्यौँ भने विभिन्न खालका मोडलहरू हामी पाउन सक्छौँ, जसमध्ये केही मोडल म यहाँ छलफल गर्ने प्रयास गर्नेछु। एउटा छ pure distributor। The bank acts as an intermediary offering product of more than one insurance company। आफू एजेन्सीको रूपमा काम गर्ने ब्याङ्कले र विभिन्न इन्सुरेन्स कम्पनीहरूको पोलिसी सेल गरिदिने, होइन? त्यो भयो एउटा प्योर डिस्ट्रिब्युटरको रूपमा। Strategic alliance, the bank sell the product of only one insurance company। कुनै इन्सुरेन्स कम्पनीसँग एलायन्स बनाउने र त्यो कम्पनीको मात्रै सेल गर्ने भन्ने पनि हामी मोडल एउटा हेर्न सक्छौँ भने joint venture, bank and the insurer establish jointly owned insurance company and distributor, thus creating a new entity, होइन? जोइन्टली इन्सुरेन्स कम्पनी र ब्याङ्कले जोइन्ट भेन्चरमा एउटा नयाँ एन्टिटी खडा गर्ने। Financial holding company, holding company owns both an insurer and bank। यसरी हामी यो विभिन्न चारवटा मोडल हेर्न सक्छौँ भने अझै थप केही मोडलहरू पनि हामी हेर्न सक्छौँ, जस्तै स्ट्रक्चर क्लासिफिकेसन, जस अन्तर्गत referral model, corporate agency, insurance as a fully integrated financial service, joint venture। Product based classification पनि हामी हेर्न सक्छौँ, जसमा stand alone insurance product, blend of insurance with bank product, bank referral। अब यसको विस्तृत हामीले हेर्दाखेरि स्ट्रक्चरल क्लासिफिकेसन अन्तर्गत referral model। Referral model is an agreement wherein bank does business through the agent sales staff of insurance company for referral fee or commission। कमिसनको आधारमा जुन प्रेमिसेस दिएर जुन गर्ने हो, यो रेफरल भयो। ब्याङ्कले ल त्यहाँबाट पोलिसी लिएर आउनुहोस् है भनेर भन्छन्, त्यो काउन्टरबाट पोलिसी लिएर आउँछ। त्यो चाहिँ रेफरल मोडल भयो। कर्पोरेट एजेन्सी, ब्याङ्क एजेन्सीको रूपमा ब्याङ्कको स्टाफले पोलिसीहरू गरिदिने, होइन? ब्याङ्कको स्टाफ ट्रेन्ड हुने, प्र्याक्टिकल डिफिकल्टिज त्यहाँ आउँछ, होइन? Professional knowledge about the insurance product, जुन अब ब्याङ्कको स्टाफहरूले यदि पोलिसी इस्यु गर्यो भने त्यहाँ के भयो त? प्र्याक्टिकल डिफिकल्टिजहरू आउन सक्छ। Struggle from staff to handle totally new service product. ब्याङ्कको स्टाफहरूलाई सबै थोक थाहा हुँदैन insurance related, so could be overcome by thorough training and proper incentives and banks for selling insurance product in the initial stage हो। सुरु सुरुमा ट्रेनिङ दिनुपर्छ र इन्सेन्टिभ्सहरू पनि दिन सकिन्छ, ताकि त्यो ब्याङ्क कर्मचारीहरूलाई अप्ठ्यारो नहोस् या मन लगाएर काम गरिदियोस् भन्ने हिसाबले गर्न सकिने। यो स्ट्रक्चरल क्लासिफिकेसन अन्तर्गत कर्पोरेट एजेन्सी अन्तर्गत हामी हेर्न सक्छौँ भने insurance as a fully integrated financial service joint venture, यसमा the banks will have separate counter within to sell the insurance product as internal part with the rest of its activity. आफ्नो एक्टिभिटिज हुँदा हुँदै पनि अर्को के त, एउटा काउन्टर हुन्छ जसबाट पोलिसी इस्यु गर्न सकिन्छ। Banks can wholly be the owner of the insurance subsidiary, होइन? ICICI Bank, HDFC banks, private sector, State Bank of India यसमा भइरहेको छ, अहिले काम गरिरहेको छ आइसिआइसी ब्याङ्कहरूले यो मोडलमा। अर्को छ stand alone product based classification अन्तर्गत हामीले स्ट्यान्ड एलोन इन्सुरेन्स प्रोडक्ट, जसमा without mixing the insurance products with any of the bank's own products, होइन? ब्याङ्कको आफ्नो प्रोडक्ट एउटा छुट्टै छँदैछ, त्योसँग कुनै पनि नजोडिकन छुट्टै एउटा इन्सुरेन्स दिने। Insurance is sold as additional item in the list products, होइन? एडिसनल आइटमको रूपमा, एडिसनल प्रोडक्टको रूपमा दिने भन्ने स्ट्यान्ड एलोन यसलाई हामी भन्न सक्छौँ भने blend of insurance with banks products, होइन? ब्याङ्कको प्रोडक्टसँग जोडिएर इन्सुरेन्सको प्रोडक्ट पनि बेचिन सक्ने। Blend insurance products with bank products as value addition while encouraging its own product. आफ्नो प्रोडक्ट बेच्दाखेरि यो त्यसको लागि लिनुहोस् न, यो राम्रो छ भन्ने हिसाबले दिन सकिन्छ। Banks could sell the insurance products without any extra efforts, होइन? धेरै इफोर्ट लगाउनु पर्दैन, त्यो जान्छ। Credit card, housing loan, education loan, होइन? यसमा card holder get the insurance cover for nominal fee and simple charges. एकदम नोमिनल फीमा इन्सुरेन्स पाइन्छ भन्ने हो। Similarly, the home loan, vehicle loan etcetera designed with the insurance cover as added incentives. त्यो लोनहरू दिँदा त्योसँग रिलेटेड इन्सुरेन्स पनि दिइन्छ blend of insurance with banks products अन्तर्गत। Bank referral. Under the bank referral methods, bank do not issue the policies. They only give the database to the insurance company. Insurance company बेच्दैन, इन्सुरेन्स के अरे ब्याङ्कले रेफर मात्रै गर्ने हो भन्ने हामी हेर्न सक्छौँ। र insurance company issue the policy and pay the commission to the banks. त्यो रेफर गरिदिए बापत के भयो त? कमिसन दिन सक्यो। All the three parties को को त? Banks, insurance company, customer are benefited. Bank get commission, insurance company get records of the customer, and the customer get the benefit. यो तिनटै पार्टी बेनिफिटेड हुन्छ यो ब्याङ्क रेफरलमा। ब्याङ्क इन्सुरेन्स प्रोडक्ट अन्तर्गत हामीले हेर्ने हो भने finance and repayment product, depositors product, simple standardized package products, other products. अब यिनीहरू अन्तर्गत के के आउन सक्छ त? फाइनेन्स एन्ड पेमेन्ट प्रोडक्ट्स अन्तर्गत in case of early death or permanent disability of the borrower, the outstanding loan or credit amount from the financial institution may not be recoverable. Loan लिएको छ, लोन दिएको अवस्थामा यो विभिन्न कारणहरूले गर्दाखेरि के हुन सक्छ त? लोन पेमेन्ट नहोला।
के के कारण? Outstanding amount may not be easily recoverable due to poor financial position of the surviving family. Loan त दिइयो तर गरिब भएको कारणले उसले पेमेन्ट गर्न सकेन। When the repossession of the item purchased by the loan amount might not be sellable. जुन कुरो खरिद गर्नलाई दिएको थियो त्यो खरिद त गरियो, तर अब त्यसलाई रिपोजेसन गर्दाखेरि या त्यसलाई बेच्दाखेरि त्यतिको पैसा उठ्न नसकिने अवस्था भयो। When any resale amount is not sufficient to repayment of the loan. त्यो बेच्यो भने पनि त्यो पूर्ति हुँदैन, होइन? यस्तो विभिन्न अवस्थाहरूमा या त डेथ या पर्मानेन्ट डिजाबिलिटी भयो लिने मान्छेहरूको भने यो अवस्थाहरूमा के हुन्छ त? लोन पेमेन्ट गर्न नसकिने अवस्था हुन सक्छ, होइन? Along with the financial loss, financial loss त एउटा छुट्टा छँदैछ, lender also runs the risk of damaging reputations because of repossessing items on the unfortunate death of its client and harassments of spouse and family. ब्याङ्कको रेपुटेसन जाँदैन भन्ने होइन। लोन दियो, जब डेथ हुन्छ, अब डेथ भइसकेपछि जुन धितो राखिएको छ त्यो धितो राखिएको सम्पत्ति यदि हाम्रो भाषामा लिलाम गर्ने हो भने या त्यो रिपोजेसन गर्ने हो भने के हुन्छ त? स्पाउस अर फ्यामिली ह्यारेसमेन्ट पनि हुनसक्छ र ब्याङ्कको रेपुटेसन कस्तो ब्याङ्क रहेछ भनेर पनि एउटा कस्टमरमा जाने हुन्छ। The borrower on the other hand does not wish to leave an outstanding loan to be repaid by his family after his death or disability. लिने व्यक्तिको पनि सेम अवस्था हुन्छ। उसले कहिले पनि चाहँदैन म मरिसकेपछि मेरो परिवारले तिर्न नसकिने भन्ने नहोस्। दुइटैको अवस्था सेम हुन्छ। Some of the best product that can satisfy both parties. इन्सुरेन्सको विभिन्न प्रोडक्ट्सहरू जसले ब्याङ्कलाई पनि सजिलो हुने र व्यक्तिलाई पनि सजिलो हुने, त्यस्तो credit insurance, overdraft insurance, capital repayment यो हामी प्रचलनमा रहेको हेर्न सक्छौँ। अब क्रेडिट इन्सुरेन्स अन्तर्गत credit insurance serve as additional security for the bank. ब्याङ्कको लागि त्यो एउटा सुरक्षा भए नै, उसले पाउँछ नै। It also provides financial protection to the customer's property in case of death prior to the repayment of the loan. Loan लिने व्यक्तिले पनि सुरक्षा पाउँछ, ऊ डेथ भयो भने पनि त्यहाँबाट त्यो इन्सुरेन्स कम्पनीबाट त्यति बराबरको रकम पेमेन्ट हुन्छ। Decreasing term life cover with initial sum insured which is equal to the amount of the loan. Decreasing term life यस्तो चलन चल्तीमा रहेको हामी पाउन सक्छौँ। Overdraft insurance, bank offer overdraft facility to their customer. When the customer dies, this amount has to be repaid by the successor of the deceased. Creates problem for both the successor and the bank. होइन, दुइटैको लागि ओभरड्राफ्टको रकम पेमेन्ट गर्न नसकिने भनेर हुन सक्छ, होइन? अब ओभरड्राफ्टमा पनि दुईटा वे हामी हेर्न सक्छौँ। इन्सुरेन्स दुईटा वेमा हामी दिन सक्छौँ। The cover is equal to the credit facility used and the monthly premium is paid according to this amount, होइन? क्रेडिट फ्यासिलिटी इक्वल, होइन, equal to the credit facility used. कति उसले क्रेडिट फ्यासिलिटी लियो त्यति बराबरको इन्सुरेन्स एमाउन्ट गर्ने, इन्सुरेन्स गर्ने र कस्टमरको यदि डेथ हुन्छ भने त्यति बराबरको रकम इन्सुरेन्स कम्पनीबाट पेमेन्ट हुने भन्ने एउटा छ भने अर्को हामीले हेर्दाखेरि के छ भने the cover equals the maximum pre agreed credit facility. सुरुमै क्रेडिट फ्यासिलिटी कतिसम्मको हो त भनेर त्यो थाहा भइसकेपछि त्यति बराबरको इन्सुरेन्स गर्ने। In case of death, the outstanding amount due will be repaid by the insurance company. Outstanding जति छ त्यो पेमेन्ट गर्ने। If there is an excess between the cover, the outstanding amount due, this amount will be paid to the heirs of the customer. र लिमिटेसनसम्म क्रेडिट भएको थिएन, उसले पैसा लिएको थिएन, थोरै लिएको थियो, अब जति लिएको थियो त्यो ब्याङ्कलाई गयो, त्योभन्दा बढी छ भने त्यो कस्टमरको लिगल इयर्स वा उसको नातेदारले लिने भयो, नजिकको हकदारले लिने भयो। Premiums in this case can be paid on the monthly or annual basis भनेर हामी यो ओभरड्राफ्ट इन्सुरेन्स पनि हेर्न सक्छौँ। क्यापिटल रिपेमेन्ट, यो पनि राम्रो छ। Repayment scheme through insurance policy is possible for the loan offered for mortgage, educational, personal, business reasons. यो विभिन्न कारणहरूले यदि लोन लिएको छ भने customer is granted the loan and he pays the bank only the loan interest. यसमा के हुन्छ भने कस्टमरले लोन लियो, उसले इन्ट्रेस्ट मात्रै तिर्ने र के भन्छ भने he also takes out an endowment that has cover equal to the loan amount. Endowment policy लियो जुन कतिको त लोन एमाउन्टसम्मको, र त्यो इन्डोमेन्ट पोलिसी म्याच्योर भइसकेपछि क्लाइन्टले इन्ट्रेस्ट मात्रै तिर्ने, पोलिसी म्याच्योर भइसकेपछि त्यो म्याच्योरिटी बराबरको पैसा कसलाई दिने त ब्याङ्कलाई दिने भन्नेसम्म छ। यो सबै ठाउँमा चाहिँ हुँदैन। जहाँ इन्ट्रेस्टका कुराहरू विभिन्न इकोनोमिकल फ्याक्टरहरू हेर्नुपर्छ, त्यसको लागि यो चल्ने नचल्ने यो अलिकति अप्ठ्यारै अवस्थामा हुन्छ क्यापिटल रिपेमेन्ट। त्यसपछि depositors product. Second category of this special product consist of different type of depositors product, जसमा depositors insurance, objective achievement insurance, banking saving plan, pure investment product, यति तीनवटा हामी हेर्न सक्छौँ। जसमा डिपोजिटर्स इन्सुरेन्स अन्तर्गत के के छ त बेनिफिट्सहरू यो ब्याङ्क इन्सुरेन्स अन्तर्गत भन्दाखेरि, this benefit is designed to attract public to deposit money with a particular bank. यो फेसिलिटी दियो भने क्लाइन्टहरूले डिपोजिट गर्छन्। It can be offered in all deposit account but usually minimum deposit. सबै डिपोजिटहरूलाई दिन सकिन्छ तर त्यहाँ तोक्न सकिन्छ मिनिमम यति डिपोजिट तपाईँको हुनै पर्यो भनेर भन्न सकिन्छ। र डेथको केसमा इन केस अफ डेथ होइन, एक्सिडेन्टल डेथ भयो भने कभर हुने। The premium in this case is usually paid by the bank, but it can also be paid by the depositors with a proper marketing approach. यो राम्रो मार्केटिङ गऱ्यो भने क्लाइन्टले पनि पेमेन्ट गर्न सक्छ। The amount of cover is usually multiple of cash balance. हाम्रोतिर पनि छ यो होइन, जति उसको एकाउन्टमा क्यास छ त्यो क्यासको कति गुणासम्म इन्सुरेन्स कम्पनीले पेमेन्ट गरिदिने यदि डेथ भयो भने त्यो चाहिँ यसमा हामी पाउन सक्छौँ यो डिपोजिटर्स इन्सुरेन्स। अब्जेक्टिभ एचिभमेन्ट होइन इन्सुरेन्स, यो पनि राम्रो हामी पाउन सक्छौँ। यसमा के भन्छ भने this policy can afford for a special deposit accounts where the systematic deposit are required to reach the predetermined amount at the maturity for the special objective. कुनै अब्जेक्टिभ लिएर म यति वर्षसम्ममा यो खातामा म यति रकमसम्म डिपोजिट गर्छु भन्ने डिटरमाइन गरिएको हुन्छ होइन। यो कामको लागि म यति वर्षसम्ममा यति रकम म यो खातामा डिपोजिट गर्छु र त्यो डिपोजिट गर्न नपाउँदै त्यति डिटरमाइन्ड गरिएको प्रिडिटरमाइन्ड गरिएको रकम डिपोजिट गर्न नपाउँदै यदि डेथ हुन्छ भने the difference between his objective amount and the cash balance of the account will be paid to the depositor and depositor's estate addition. त्यसपछि इन्सुरेन्सले त्यति बराबरको पैसा क्लाइन्टलाई पेमेन्ट गर्ने भनेर हामी हेर्न सक्छौँ। यो प्रिडिटरमाइन्ड एमाउन्टको म्याचुरिटी लेभलसम्म जान्छ। डिपोजिटर्स प्रोडक्ट अन्तर्गत प्योर इन्भेस्टमेन्ट प्रोडक्ट, यसमा खासै इन्सुरेन्स एलिमेन्ट्स त छैन। यो फेभरेबल ट्याक्स ट्रिटमेन्टको लागि यो सबै ठाउँमा त लागु हुँदैन, कहीँ कहीँ मात्रै यसमा यो युटिलाइज भएको हामी पाउँछौँ। सिम्पल स्ट्यान्डर्डाइज प्याकेज प्रोडक्ट, अब यसमा विभिन्न प्याकेज अन्तर्गत होइन, which combines cover and which also provide less cost if customer are bought individually होइन। यो प्याकेज पोलिसी अन्तर्गत दिन सकिन्छ, जस्तै household insurance together with waiver of premium, household policy दिँदाखेरि यो डेथ कभर पनि दिइने भन्ने यो प्याकेज खालको हुन सक्छ। अदर प्रोडक्ट अन्तर्गत हामीले wide range of product and rider, यो प्रोडक्ट मात्रै होइन राइडर पनि यो ब्याङ्क इन्सुरेन्सले अफर गर्न सक्ने दिएको छ। प्रोडक्टमा whole life product, Endowment product, unit linked product, term insurance product, accident and sickness product, hospitalization product, pension product, यति विभिन्न प्रोडक्टहरू दिने गरिएको हामी पाउन सक्छौँ। र अर्को राइडर अन्तर्गत पनि हामीले family income benefit, waiver of premium benefit, permanent total disable benefit, income replacement benefit यो राइडरको रूपमा पनि ब्याङ्क इन्सुरेन्स अन्तर्गत दिन सकिन्छ, दिइरहेको हामी पाउन सक्छौँ। यो मोस्टली यसमा दिइएको कुराहरू इन्डियातिर चलन चल्तीमा छ। अब डिस्ट्रिब्युसन च्यानल अन्तर्गत, ब्याङ्कको डिस्ट्रिब्युसन च्यानल अन्तर्गत हामीले हेर्ने हो भने ब्याङ्क इन्सुरेन्ससँग धेरै डिस्ट्रिब्युसन च्यानलहरू carrier agent, special advisor, salaried agent, bank employees, platform banking, corporate agencies and brokerage firm, direct response, worksite marketing, internet, e brokerage, outside lead generating techniques लगायतका विभिन्न डिस्ट्रिब्युसन च्यानल अन्तर्गत हामीले ब्याङ्क इन्सुरेन्सको हेर्न सक्छौँ। अब राइट पार्टनर चुज गर्ने कुराहरू ब्याङ्कसँग हेर्दाखेरि हामीले कस्तो पार्टनर हुनु पर्यो भन्दाखेरि full commitment from both the partner in deal, full commitment हुनु पर्यो, हामी यो गर्छौँ भन्ने खालको। ब्रान्ड होइन, फ्रेन्चाइज, लार्ज कस्टमर बेस, ठुलो कस्टमरहरू हुनै पर्यो, धेरै कस्टमर हुनु पर्यो, क्यापिटल स्ट्रेन्थ त्यतिकै मजबुत हुनु पर्यो, complementary products and service, new economy distribution system होइन, रिजनल टेक्नोलोजी प्लेटफर्म, यो सबै भयो भने राइट पार्टनर हुन सक्छ भनेर भनिएको छ भने बेनिफिट्स अफ ब्याङ्क इन्सुरेन्स अन्तर्गत हामीले हेर्दाखेरि ब्याङ्क्स पोइन्ट अफ भ्यूमा के के हामीले बेनिफिट्सहरू हेर्न सक्छौँ त भन्दाखेरि banks has a strong brand name होइन, which can help to make a loyal customer base. Strong brand name फाइदा उठाउन सकिन्छ होइन। It increases the return on assets by creating fee income. Fee त पाउँछ ब्याङ्कले ब्याङ्क इन्सुरेन्स अन्तर्गत होइन, त्यहाँबाट पनि पाउन सक्छ। त्यसपछि productivity of employees increases due to bank insurance होइन, इम्प्लोइहरूको प्रोडक्टिभिटी बढ्छ ब्याङ्क इन्सुरेन्सले गर्दाखेरि। Banks have extensive experience in marketing to both existing customer and non customers. आफ्नो कस्टमरलाई त दिन पाइयो पाइयो, त्यो नन कस्टमर्सहरू पनि यसमा के हुन सक्छ त, एक्सपिरियन्स हुन सक्छ भन्ने हामी हेर्न सक्छौँ ब्याङ्क्स पोइन्ट अफ भ्यू। अर्को by providing both banking and insurance service under one roof होइन, इम्प्रुभ ओभरअल कस्टमर सेटिस्फ्याक्सन, कस्टमरको सेटिस्फ्याक्सन गर्न सकिन्छ, कस्टमरलाई सेटिस्फाई गर्न सकिन्छ होइन, र कस्टमर सेटिस्फाई भइसकेपछि रिटेन गर्न सकिन्छ। Bank insurance can facilitate banks to collect non fund income which can increase the interest income and also profitability of the banks होइन। Banks can influence on face-to-face contact and their knowledge about the financial condition of the customer to sell bank insurance products. ब्याङ्कलाई सबै कस्टमरहरूको फाइनेन्सियल कुराहरू सबै थाहा हुन्छ र जसले गर्दाखेरि अफर गर्न सकिन्छ कसले लिने नलिने होइन। Banks can cross sell insurance products, more interactions with the client will lead to more overall sale होइन। Term insurance products with loan दिन सकिन्छ। अब इन्सुरेन्स पोइन्ट अफ भ्यूबाट हामीले हेर्ने हो भने ब्याङ्क्सको ह्युज कस्टमर बेस जुन छ त्यो युटिलाइज गर्न पाइयो होइन। Positive motivational influence on the insurance company, insurance कम्पनीमा आउँछ होइन। Insurance company can increase their business by taking advantage of banking distribution channel, स्वाभाविक हो। It can establish market presence rapidly, स्वाभाविक हो। ब्याङ्क्सको त्यत्रो कस्टमर डाटा पाइसकेपछि, कस्टमरहरू पाइसकेपछि त राम्रो अगाडि बढ्न सक्छ। Helps to reduce the dependent on traditional agent, traditional agent माथि नै भर पर्नुपर्ने भन्ने चाहिँ नहुन सक्छ, सपोर्ट गरेको राम्रो अझै। It can build up innovative financial products more competently by collaborating with banks partners होइन। Innovative financial products, Customer database like customers' financial position, spending habits, investment, purchase ability can be used to tailor the products. कुन खालको चाहिने हो, कति कस्तो खालको चाहिने हो, त्यसरी बेच्न सकिन्छ भन्ने हो। अर्को trusting a new insurance agent, होइन, obtain extra capital from banks to improve their solvency and expand business, reducing their expenses, होइन, एक्सपेन्सेस घट्न जान्छ इन्सुरेन्स कम्पनीको। त्यसपछि एक्सपेन्स घट्न साथै लोवर प्रिमियम रेटमा इन्सुरेन्स दिन सकिन्छ, बेटर रिस्क कभरेजहरू दिन सकिन्छ, होइन। Insurer can take advantage of bank's wide network branches for the distribution product, होइन। रुरल एरियाज अघि नै हामीले कुरा गऱ्यौँ, रुरल एरियाजहरूमा पनि आफ्नो ब्याङ्क्स मार्फत, ब्याङ्क्सको काउन्टर मार्फत, ब्याङ्क्सको ब्रान्चहरू मार्फत आफ्नो इन्सुरेन्स सेल गर्न सकिन्छ। कस्टमर पोइन्ट अफ भ्यूबाट पनि हामीले हेर्दाखेरि encourages customers of bank to purchase insurance policy and further helps in building better relationship with bank, होइन। ब्याङ्कसँग बेटर रिलेसनसिप हुन्छ, इन्करेज गर्छ कस्टमरलाई सबै खरिद गर्नुहोस् भन्ने हिसाबले। People who are unaware and who are not in reach of the insurance policies, ब्याङ्क्सले त्यस्तो व्यक्तिलाई टार्गेट गरेर बेच्न सक्छ। Innovative and better product range can be tailored, होइन, टेलर गर्न सकिन्छ। त्यो कुन प्रोडक्टहरू, कस्तो खालको प्रोडक्टहरू चाहिने हो र त्यस्तो खालको प्रोडक्टहरू दिन सकिन्छ। Reduce price, bank insurance model assist customers in terms of reduced price, diversified products, quality products, in time and doorstep service, होइन, घर घरमा पुर्याउन सकिन्छ त्यसलाई। Any new insurance products put on market through bank insurance channel would be accepted, होइन। कुनै नयाँ प्रोडक्टहरू इन्सुरेन्सको आउँछ भने ब्याङ्क थ्रु हामी सजिलैसँग इन्सुरेन्स कम्पनीले बेच्न सक्छ। Easy access for claim bank मार्फत क्लाइन्टले गर्न सक्छ। Due to the increase in the competition, customer can expect improved premium rates and better quality service. यो ब्याङ्क इन्सुरेन्स अन्तर्गत पाउन सक्छ क्लाइन्टहरूले भन्ने हो। अब च्यालेन्जेस पनि धेरै छ। ब्याङ्क इन्सुरेन्स अन्तर्गत विभिन्न च्यालेन्जेसहरू पनि हामी पाउन सक्छौँ। Conflict with bank's own product, ब्याङ्क्सको आफ्नो प्रोडक्ट हुन्छ, इन्सुरेन्स कम्पनीको आफ्नो प्रोडक्ट हुन्छ, त्यसमा कन्फ्लिक्ट आउन सक्छ भन्ने हो। Development of internal culture of banks toward selling third party products, ब्याङ्कको कर्मचारीहरूले अरूको पोलिसीहरू बेचिदिनु पर्ने त्यस्तो इन्टरनल कल्चर अलिकति हुनसक्छ। Cultural integration of two sales force and handling conflict situation, होइन, दुईटाको कल्चर फरक फरक, ब्याङ्कको आफ्नो कल्चर छ, इन्सुरेन्सको आफ्नो कल्चर छ, त्यो कल्चरमा कन्फ्लिक्ट आउन सक्छ, दुइटैलाई मिलाएर अगाडि बढ्नुपर्ने हुनसक्छ। Cultural differences between banks and insurance company फरक फरक हो पक्कै पनि, होइन। रिड्युस्ड इन्डिभिजुअल भिजिट्स टु, अब एटिएमले गर्दाखेरि क्लाइन्टहरू धेरै भिजिट गर्दैनन् ब्याङ्क्स, होइन, त्यो पनि एउटा के हो त च्यालेन्जेस हो। एग्रिमेन्ट विथ मल्टिपल प्रिन्सिपल सबैसँग गर्नु पर्यो, त्यसले गर्दाखेरि विभिन्न धारहरू आउन सक्छ, विभिन्न कुराहरू आउन सक्छ। च्यालेन्जेस हामीले हेर्ने इन्सुररको लागि biggest challenges to train and negotiate the banks staff to sell insurance products. अब जो कर्मचारी ब्याङ्कको हो त्यसलाई यदि यो काममा लगाउने हो, इन्सुरेन्सको काममा लगाउने भने तिनीहरूलाई ट्रेन गर्नु पर्यो। ह्यान्डलिङ ब्याङ्क कस्टमर डिससेटिस्फ्याक्सन, होइन, डिसेटिस्फाई हुन सक्ने हुन्छ क्लाइन्टहरू। Development of bank specific products, होइन, ब्याङ्कसँग मिल्ने प्रोडक्टहरू हामीले लिएर जानु पर्यो। Lack of trained and professional bank staff to sell push products, होइन। Multitasking is difficult to manage, होइन, आफ्नो ब्याङ्कको त आफ्नो कामहरू छँदैछ, यो काम पनि थपिएको, त्यसलाई कसरी लिएर जाने भन्ने हुन्छ। Commitment from the top management to the lowest level in the bank and all of them have the think alike to get success in the venture.
टप म्यानेजमेन्टदेखि लिएर जुनियर स्टाफहरूसँग सबैजनाले होइन, हामी गर्न सक्छौँ भन्ने खालको वातावरण बन्न सक्नुपर्छ। Not integrating these products with the bank's core product, त्यो इन्टिग्रेसन नहुन सक्छ ब्याङ्क्सको प्रोडक्टहरूसँग। Non existence or very minimal incentives, compensation for the bank staff who are involved in the distribution, होइन, यस्तो अवस्था पनि आउन सक्ने हामी देख्न सक्छौँ। हस्, धन्यवाद। आज हामीले ब्याङ्क एसुरेन्स रिलेटेड विभिन्न कुराहरू छलफल गऱ्यौँ।